ल,
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकिरी नाचेको। अस्ति आउनुभयो, यसो गर्नुभयो त्यसो गर्नुभयो भनेर लेखेर राखेको थिएन त कुरै भएन नि त।
त आफूले बोलेको कुरा थाहै हुँदैन है।
फ्याट्टै आफै बोलो बोलो सक्यो, पछिबाट सम्झ कसैले के भनेको।
गीत गाउन लागेको थियौ नि, कुन गीत हो थाहा छ?
हजुर
कुन गीत हो?
मलाई मनपर्ने तिम्रो आँखामा। हजुर अब आकाशैमा तारा, त्यो चाहिँ रोसेको उयो मोबाइलमा थियो, म त चुप लागि बसिरहेको थिएँ, रोसेको मोबाइल सुनेको मात्रै हो।
अर्को पनि हो, त्यो चाहिँ अरूले पनि मन पराएको छ धेरैले, त्यो फेरि गाउन लाउनु भनेको छ।
अब कति राम्रो। मेरो सपना के छ भने यही मन्दिर सफा गर्ने सपना छ। हाम्रो गाउँको मन्दिर, बाटो घाटो मन्दिरहरू त्यो हर्क साम्पाङले भने जस्तै धरानको मेयर हर्क साम्पाङले बोट बिरुवा फलफुल बोट बिरुवा त्यो फुलहरू रोपेर सफा मन्दिरहरू सफा बनाउनु भएको छ, पाटी पौवाहरू के के सफा गर्नुभएको छ, त्यस्तै सफा हामीले पनि गर्नु पायो, मन्दिर पनि गर्नु पाए राम्रो हुन्थ्यो। म यसरी नै बसेर म नुहाउनु आँटेको भने अनि यसो हेरेँ पानीमा पानी हेरेँ, अनि त्यसपछि सट्ट गएँ। अनि म नुहाउनु चाहिँ त्यहाँनिर अप्ठ्यारो लाग्थ्यो, किनभने बाथरुम थिएन नि त त्यहाँनिर, केटाकेटाहरू थियो, नुहाउनु चाहिँ अप्ठ्यारो लाग्थ्यो। त्यही भएर म यता सिमी पछाडि उनीहरू भित्र बसिरहेको नि त, म चाहिँ बाहिर यतापट्टि कुनामा नै नुहाउँथेँ। अनि नुहाउँदाखेरि चाहिँ फेरि मैले कहिले पनि नाङ्गे नुहाएन, नाङ्गे नुहायो भने एकचोटि नाङ्गे नुहाउँदा घिनाले देख्नुभयो त। अनि कृष्ण राधा कृष्ण खुब हेर्थेँ, राधा कृष्णमा छोरी मान्छे नाङ्गे नुहायो भने भगवान्ले पनि देखिरहेको हुन्छ। अनि राधा कृष्ण अँ भने मैले, अनि विवासले भन्यो, अनि दिदी तपाईँ त एउटा पनि चुरोट गाँजा भित्री खाने केटा पाउनै हुन्न भनेको थियो। अनि हो र म त पाउँदिनँ, आँपले दिएको थिएँ, हो र म पाउँदिनँ र भने यसरी उमेशहरूलाई हेरेँ, उमेश त बालमन्दिरसँग लामो उयो गर्नुभएको थियो नि त, हिसाब गर्नुभएको थियो नि त, त्यहाँनिर दाइ गर्नुभएको थियो। अनि उमेश जस्तो मान्छे पढे लेखेको मान्छेहरू त अब त गाँजा भित्री खाने त पढतीहरूसँग कोठामा बसेर गाँजा भित्री के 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 खाने गर्छन्। अनि हो साँच्चै हो रहेछ, विवासले भनेको ठिकै रहेछ भनेर अनि म चाहिँ अनि यता त्यस्तो नखाने कतै बा पाउँछु कि बा भेट्छु कि भनेर म चाहिँ कुदी हिँड्न खोज्छु। अनि बार लाएकोलाई त्यसो नभेटेरै अनि त्यस्तोमा मेन्टली भएको। अनि कोही गाउँघर छरछिमेकी सबैजना लगाएको छ, अनि सबैजना सुई लाएर मर्छन् भने म चाहिँ किन बाँच्नु एक्लै भनेर मैले चाहिँ अनि सुई दबाई सुई लगाएको, कोरोनाको खोप लगाएको, म त नलाउने भनेर बसिरहेको थिएँ। अनि यसो हेरेँ सबैजना बिचरा सबैजना सुई लगाएर मर्छन् भने कसैको टाउको दुख्ने, कसैको ज्वरो आउने के के हुन्छ नि त, अनि सबैजना मान्छे मर्छन् भने म चाहिँ के बाँचिरहनु त एक्लै भनेर म पनि सुई लाउनु गएको त्यस्तो अवस्थामा। बोला बोला सक्यो त राखिरहने लेखेर राखिरहने कुरै छैन।
अनि आज कति गते हो थाहा छ?
अँ अब त हेर्नुपर्छ, मोबाइलमा हेर्नुपर्छ, भित्र पात्रो हेर्नुपर्छ।
आज 6 गते हो। अनि यहाँ मन्दिर अब तपाईँको
यो पात्रो भए त सजिलो हुन्थ्यो मलाई पनि, त्यहाँदेखि टिक्क टिक्क दिनु पनि आज कति गते के डरले चिन्ह दिनुहुन्थ्यो त्यो रूपाङ्कीले भनेको कि
एकछिन हान्नु।
आज के बार हो थाहा छ?
केही थाहा छैन, मोबाइलमा हेर्नुपर्छ, केही थाहा छैन, भित्रै पात्रै छैन त के थाहा हुनु।
अस्ति हामी दुई दिन अगाडि, 3 दिन अगाडि आएर सोध्यौँ नि, याद छ त्यो कुरा?
वैशाख जेठमा त हुनुपर्ने भित्रै पात्रो, नयाँ वर्षको छैन। हजुर अँ थाहा छैन, तपाईँले भन्नुभयो भने मात्रै थाहा हुन्छ, नभए हुँदैन।
के के सोधेको हो?
हामी आएको त थाहा छ,
भित्रै पात्रै छैन, नयाँ सालमा भित्रै पात्रो हुन्छ नि त।
होइन, हामी आएको चाहिँ याद छ कि छैन?
थाहा छ।
अँ अस्ति आउनुभएको थियो, त्यति 2-3 दिन भयो होला।
त्यो कसले माइक समाएर सोधेको थियो त याद छ?
यादै छैन, माइक समाएर बोलेको त ए एउटा अङ्कल हुन्थ्यो, अर्को आउनुभएको
बिर्सिसक्यो?
कस्तो लुगा लगाएको थियो त्यो
थियो।
कस्तो लगा?
अङ्कलले?
अब कस्तो लुगा लगाउनु त पेन्ट भेषै सर्टहरू होला, पेन्ट भेषहरू यस्तै।
भेष कस्तो रङ?
त्यसो त मैले त यादै गरेन फेरि। म त आउँदाखेरि मैले त फोन गरेको होइन नि त, जसले फोन गरेर बोलायो मिडियाहरू उहाँहरूले।
होइन, जस्तो अब म अस्ति आएर सोध्यो नि, त्यो मान्छे याद छैन?
हजुर अँ छैन, म त वास्तै छैन त, म त फुलबारी सफा गर्दै थिएँ, जाउँ न बहिनी फुलहरू सफा हेर्नुलाई भन्दै त जानु जानु आफै जानु, म त आफ्नो काम गर्ने मान्छे भने म त वास्ता भएको भए त म पनि सुल्ल उडेर लु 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 गरिहाल्थेँ नि।
अस्ति जस कुराकानी गरियो नि, अब फेरि
मलाई मतलबै छैन तपाईँहरू आएको यसरी फोटो खिचेको मलाई मतलबै छैन, मलाई यस्तो गर्नु मनै छैन, मलाई यसरी बोल्नु मनै छैन, मलाई घरको काम गर्नु यसो सफा गर्नु मात्रै मन
त्यो गोड्दा गोड्दै आएको होइन, सफा गर्दा गर्दै हामी आइपुग्यौँ।
होइन, ठिक छ, ठिक छ कि, तर तिमीले याद, तिम्रो अरदास मतलब सम्झिने शक्ति कति छ भनेर हामीले बुझ्न खोजेको क्या।
छ। हजुर अब त हजुर
किनकि अस्ति सोध्ने म हो नि, राम्रोसँग हेर त, मैले तिमीलाई सोधेको हो नि त,
मैले चिनिनँ, मैले हेरिनँ, को कोहरू आउनुभएको छ बाइकमा थाहा भएन, त्यसरी 5जना जस्तो लाग्यो, 5जना हुन्छ जस्तो लाग्यो।
कतिजना आएको थियो? म त अन्दाज 5जना लाग्यो होइन।
अहिले चाहिँ 4जना आउनुभएको छ।
मैले सोधेको मैले सोधेको थिएँ नि होइन?
खोइ कसले सोध्नु म थाहै छैन। अब जसले सोध्यो भने म चाहिँ फेरि के गर्नु,
याद गर्नु त, मजाले याद गर्नु त।
के के सोधेको याद छ?
अब हामी फेरि फेरि आयौँ भने मलाई चिन्छौ चिन्दैनौ तिमीले?
अब चिन्छु, एकचोटि देखेँ, दुईचोटि देखेँ, अब फेरि फेरि सधैँ आइरहनु भयो भने चिन्छु, फेरि पछिबाट 1 महिना 2 महिना पछि आउनु त फेरि चिन्दिनँ नि त।
चिन्छौ? अब चाहिँ चिन्छौ मलाई?
कस्तो कस्तो अब पार्लरवाला मान्छेहरू त अब मेकअप सेकअप गर्छ नि, पार्लरवाला मान्छेहरू त चिनिँदैन, म त जस्ताको तस्तै छु नि त, त्यही भएर म त आफ्नो साथीहरू त चिन्दिनँ त, पार्लरमा गएर कपालहरू मिलाउँछ कि मेकअप गर्छ त चिन्दिनँ म।
अब के तिम्रो सपनाहरू के थियो पढेर?
सबैजना त्यही मन्दिरहरू सफा गर्नु, यताउता सफा, घरहरू सफा गर्नु।
यो त सामान्य कुरा भयो, जस्तो पढेर
हजुर पहिला त टिचर बने, लता मिस जस्तै, उमेश सर जस्तै, अनि बज्री सरहरू जस्तै टिचरहरू बने, अनि केटाकेटीलाई पढाउने सपना थियो।
टिचर बन्ने सपना थियो,
हजुर तर आँखा कमजोर भएर त्यस्तो भयो नि त।
आँखा कमजोर भयो। कति कक्षासम्म पढेको तिमीले?
हजुर त्यही 8सम्म पढेको डाँडा स्कुल, अनि फेल भइहाल्यो, फेरि पढेको। त्यतिखेर म 12-13 वर्षको थिएँ, त्यतिखेर उमेरमा थिएँ। अनि 14 वर्षमा पास भएँ, अनि 14 वर्षमा बालमन्दिर स्कुल, 14-15 वर्षमा बालमन्दिर स्कुल पढेको, अनि 9 कक्षामा फेल भइहालेँ। अनि 16 वर्ष लागेको थियो।
अनि 16 वर्षमा चाहिँ मैले स्कुलहरू सबै छोडिसकेको थिएँ। अनि यसो के गर्नु के गर्नु भयो, अनि यसो मोबाइलमा गीतहरू हेर्ने, अनि त्यो मिनाहरू त फेसबुकहरू पहिले नै चलाउँथ्यो साथीहरू, अनि फेसबुकहरू चलाउने, बिस्तारै बिस्तारै गीतहरू सुन्ने, बिस्तारै नाच्ने, बिस्तारै बिस्तारै त फेरि हाम्रो सन्ध्या पनि त्यहाँनिर फेरि नाच्ने, सानैदेखि नाच्ने, कल्चरल जाने नाच्ने, अनि त्यो कराटेहरू सिक्ने, के के केटाकेटीहरूले नै मलाई सिकाएको।
अस्तिको तिम्रो भिडियो हेऱ्यौ?
हेरेको राम्रो आएको रहेछ, अरूभन्दा पनि मान्छे त त्यही हो, अनुहार त्यही हो, उँधो चाहिँ आएको छ, वातावरण त्यो उयो चाहिँ आएको राम्रो आएको छ, ग्राउन्डहरू के के भन्छ नि त्यो चाहिँ राम्रो आएको छ।
अस्ति हामीले गीत गाउन लागेको थियौँ नि, कुन गीत हो थाहा छ?
हजुर अँ मलाई मनपर्ने तिम्रो आँखामा।
कुन गीत हो?
हजुर अरू आकाशैमा तारा, त्यो चाहिँ रोसेको उयो मोबाइलमा थियो, म त चुप्प लागि बसिरहेको थिएँ, रोसेको मोबाइल सुनेको मात्रै हो।
अर्को पनि हो, त्यो चाहिँ अरूले पनि मन पराएको छ धेरैले, त्यो फेरि गाउन लाउनु भनेको छ।
अब कति राम्रो रहेछ भनेर म त यसो सुनेको, अनि हेरेको त एउटा केटीले पो गाइरहेको, गिटार बजाएर केटीले गाइरहेको रहेछ, रोसेको मोबाइलमा सुनेको, मलाई त के थाहा,
हो, त्यो जुन तारा भन्नेको चाहिँ फेरि गीत सुनाउन लाउनु भनेको छ।
अब त हेरेकै छैन, खासै आउँदैन जस्तो आउँछ त्यस्तै।
ल
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे, जुनकिरी नाचेको, आशै आशामा हिँडिरहेछु म, बिहानी आउनु अघि। यति नै आउँछ, अरू त आउँदैन, हेर्नुपर्छ अनि लेख्नुपर्छ अनि मात्रै
ठिक छ, ठिक छ।
ठिक छ।
त्यो आउँछ, न त आउँदैन। यति नै सुनेको नि त, हतार हतार म त उता पल्लो कोठामा थिएँ, रोसे उल्लो कोठामा थिएँ, आफ्नो कोठामा थिएँ, रोसे मोबाइल बजाएर आयो त, म त आकाशमा तारा भनेको हतार हतार आएर हेरेको त त्यस्तो रहेछ।
त्यो दिउँसो बुनु अस्मिता, अस्मिता,
अनि मेरो त मोबाइलै थिएन नि त, छैन नि त अहिलेसम्म पनि, रोसेकै थियो। हजुर आस्मिता राई हो नागरिकतामा त।
अस्मिता कि आस्मिता नि?
अस्मिता, जस्तो तिमी दिउँसो त ठिकै बोल्छौ, राम्रै बोल्छौ होइन?
राति पनि राम्रै हो, बसेर हेर्न सक्नुहुन्छ, राति पनि विचार गर्नु सक्नुहुन्छ है। दिन रात के छ, कोठा खाली छँदैछ, मेरो कोठामा पो आउनु सक्नुहुन्न त नानीको बाबुआमाहरू त, अब
होइन,
बस्नुहुन्छ आज, बस्नुपर्छ।
आज त बस्नुहुन्छ, जहिले पनि बस्नुहुन्छ, अँ बस्नुहुन्छ, तर खानेकुरा चाहिँ लिएर आउनुपर्छ नि, फेरि घरमा छैन नि त, त्यही भएर।
रातिको चाहिँ हेर्नु पऱ्यो कि सबभन्दा पहिला बरु खाम
भयो।
हजुर खाँदै
नहेर्दा।
खानेकुरा त हामी आज एक छाक नखाइको पनि बस्न सक्छौँ हामी।
बस्दै अनि यो हुन्छ, खाँदै बस्दै अनि यो मन्दिर यसो सफा गर्नु पाए त अनि तपाईँहरूको नाम चल्थ्यो, हाम्रो नाम चल्थ्यो, अनि सफा गर्नु पाए त मान्छेहरू आउँथ्यो, गाउँको मान्छेहरू आउँथ्यो, टिकटक बनाउँथे, राम्रो भाइरल हुन्थ्यो, के गर्नु, आफूले सोचे जस्तो कहाँ हुन्छ र।
मन्दिरमा आएर तपाईँको यहीँ सुत्नु खोज्ने, राति जानु नआउनु, रातभर सोध्यो जानु मान्दैन, लम्बा पढ्नु यहीँ सुत्ने कि बस्ने भन्छ, त्यसो जानै नभन्छ यहाँबाट।
यो मन्दिर सफा गर्ने मन छ, रहर छ?
यता गऱ्यौँ होला, उता जाउँ,
हजुर मन छ। टिकटक बनाउनु भएको थियो नि त मेरो आफन्तहरूले, छामाहरूले देमाहरूले टिकटक
अब उतापट्टि जाउँ, उता।
उतापट्टि, उतापट्टि
बनाउनु भएको थियो नि त, अनि
कान्छी पानी।
आऊ अस्मिता।
टिकटक बनाउँदाखेरि फोहोर थियो नि त, अनि त्यही भएर म सफा गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो, अझै झन् राम्रो आउँथ्यो उहाँ।
ल ल।
हुन्छ, के सोधिदियो हुन्छ जस्तो लागिरहेको छ?
हुन्छ।
दादाहरूले के सोध्यो भने चाहिँ सजिलो हुन्छ, म यो भन्थेँ भन्ने कुरा के?
मलाई तपाईँहरूले अब घरको हालत त त्यस्तो छँदैछ, घर त सफा मम्मीले गरिहाल्नुहुन्छ, मम्मीलाई मैले भनेपछि घर सफा गरिहाल्नुहुन्छ। बुवा भनेको त त्यही हो, अब बजार जाने, अब तरकारी सरकारीहरू के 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 किनेर ल्याउनुहुन्छ। अनि मेरो सपना के छ भने यही मन्दिर सफा गर्ने सपना छ। हाम्रो गाउँको मन्दिर, बाटो घाटो मन्दिरहरू त्यो हर्क साम्पाङले भने जस्तै धरानको मेयर हर्क साम्पाङले बोट बिरुवा फलफुल बोट बिरुवा त्यो फुलहरू रोपेर सफा मन्दिरहरू सफा बनाउनु भएको छ, पाटी पौवाहरू के के सफा गर्नुभएको छ, त्यस्तै सफा हामीले पनि गर्नु पायो, मन्दिर पनि गर्नु पाए राम्रो हुन्थ्यो। टिकटक बनाउनु भएको थियो छामाहरूले, अनि तिमीहरूले अस्ति बिहेमा यहाँ आफन्तकै बिहे भएको बेलामा उयो आउनुभएको थियो, टिकटक बनाउनु भएको थियो, मैले हेरेँ राम्रो थियो होइन उहाँको, तर अलिकति फोहोर देखेँ, त्यो फोहोर चाहिँ सफा गर्नु पाएँ, टिकटक पनि राम्रो हुन्थ्यो। अनि त्यो सफा देखेपछि त मान्छेहरूले पनि हेर्छ नि त, अनि त्यो सफा सबै सफा राम्रो हुन्थ्यो भन्ने सोच छ, त्यही हो। अब यो मन्दिर कसको नाममा छ के नाममा छ मलाई थाहा छैन, मैले त सुनेको त लुच्मीहरूको नाममा छ यो, कति 10 धुर कति धुर भन्छ, जसको नाममा भए पनि अब सफा गर्नु पाए हामी सबैजना गाउँको मान्छे मिलेर फुलहरू रोप्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त
जसको भए पनि मन्दिर त सबैकै हुन्छ नि त, होइन?
हजुर भगवान् सबैको हो, सबैले सफा गर्नुपर्छ, त्यही हो।
अनि अब निको भएर चाहिँ निको भइहाल्यो भने चाहिँ सबैभन्दा पहिला चाहिँ निको भइसकेपछि के भन्ने चाहिँ इच्छा छ अस्मिताको?
भन्ने त अब त्यस्तै के भन्नु र, अब इच्छा त केही पनि छैन, त्यस्तो त केही पनि छैन।
के भन्ने? केही पनि छैन।
साथीहरूलाई भेट्ने, साथीहरूसँग आफू उमेरको गाउँको साथीहरूसँग छरछिमेकीहरूसँग हिँड्ने, अनि उनीहरूले के के गर्छ त्यही त्यही गर्ने, अनि अहिले त थाहै छैन नि त, त्यही भएर।
रोकिएको पढाइलाई फेरि सुचारू गर्ने नगर्ने?
सबैजनाले पढ पढ भन्नुभयो भने चाहिँ घर सल्लाह गर्ने, सबैजनाले पढ पढ भन्नुभयो भने पढ्ने, कोही पढ कोही नपढ ठाँसा ठुल्छ भने घरमै सल्लाह मिलेको छैन त बाहिर किन गर्ने भनेर घरको सल्लाह मिल्यो भने चाहिँ गर्ने।
अनि ल मानौ पढ्ने भयो भने कति क्लासमा पढ्ने मन छ?
म त शिशु एक क्लासदेखि नै पढ्ने, वहाँनिर योमा जाँदा हस्पिटलमा जाँदा नि त एलकेजी त भन्नुहुन्छ घरि तिमी भन्नुहुन्छ घरि तपाईँ भन्नुहुन्छ त डक्टरले भिडियो एक्सरे गर्दाखेरि त एलकेजीमा पढ्ने युकेजीमा पढ्ने जस्तो छ, अलिक मजाले हेरेर गर मजाले हेरेर गर भन्नुहुन्छ। अनि त्यो एलकेजी युकेजी शिशुदेखि नै पढ्नु मन लाग्छ, 1 2 3 4 पढ्नु मन लाग्छ।
लेख्न पढ्न त आउँछ नि त अहिले होइन? किताब
अन्त इङ्ग्लिसमा 0, म्याथमा 0, साइन्समा 0 हो नि त, त्यही भएर म त एलकेजी शिशुदेखि नै पढ्नु मन लाग्छ, शिशु क्लासदेखि नै पढ्नु मन लाग्छ।
अहिले भरे तपाईँले लेखेको कुरा पनि हामी हेर्छौँ ल, हामीलाई पनि लेखेर देखाउँ ल, के कुरा लेखेको, धेरै
हुन्छ हुन्छ
लेखेर देखाउनु पर्छ।
कुरा लेख्न आउँछ नि त होइन?
हुन्छ आउँछ।
अस्मितालाई चाहिँ के कुरा गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र के कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै रिस उठ्छ?
म चाहिँ फुलबारी सफा गर्नु पाएँ, फुलहरू मनपर्छ, फुलबारी सफा गर्नु पाए चाहिँ राम्रो हुन्छ। अनि आफ्नो खुसीले अरू त मन्दिर यहाँ आउनु पाएन, छरछिमेकीसँग घुलमिल, साथीहरूसँग घुलमिल गर्नु पाएन। अब दाजुभाइहरूसँग त अब के गर्नु र, अब बिहे गरेको मान्छेहरू होइन, आफू जस्तो कन्याकेटीहरू, आफूभन्दा मुनिको दिदीबहिनीहरू दाजुभाइहरू हुन्छ नि, केटाकेटीहरू, त्यस्तो खालको मनपर्छ, तिनीहरूसँग हिँड्नु डुल्नु मनपर्छ, के हो कसो हो गर्नु मन लाग्छ, हिँड्न डुल्न चाहिँ मनपर्छ। अनि त्यो हिँड्न डुल्न दिएन, रोकथाम गरो, अब आफन्तकोतिर पनि नजानु, अब मन्दिरतिर नजानु, अनि कृष्ण दाईहरूको छिमेकीहरूतिर नजानु, त्यही काम पऱ्यो भने मात्रै बोलाउनु हुन्छ, अनि त्यतिखेर मात्रै जान्छु, अरू बेला चाहिँ जान्नु। अनि त्यस्तो आफन्तको काम पऱ्यो भने चाहिँ जानु, अनि अरू बेला चाहिँ रोकथाम गर्नु। त्यस्तो घरको मान्छे रोकथाम गरेपछि बाहिरको मान्छे के दोष, अनि त्यस्तो रोकथाम गर बारहरू लाग्यो भने चाहिँ मलाई त्यस्तो मन पर्दैन।
त्यति बेला चाहिँ रिस उठ्छ, एकदमै फ्री हुन चाहिँ मन लाग्छ।
त्यही भएर चाहिँ रिस उठ्छ। फेरि हुन मलाई उडेको आकाशमा उडेको चरा जस्तै, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन। र मेरो आनी बानी भने जस्तै समीक्षा अधिकारीले गीत गाएको जस्तै म खुला आकाशमा एकदम उड्न मन लाग्छ, हिँड्न मन लाग्छ। अब आकाशमा त चरा बनेर त होइन, जस्तै यताउता हिँड्नु मन लाग्छ, गाउँघर छरछिमेक कस्तो के छ, नयाँ ठाउँमा आएपछि कहीँ पनि गएको छैन।
टाढा टाढासम्म कहाँसम्म गएको छ घुम्नु?
यहाँ मन्दिर गएको छ, अनि त्यहाँनिर मन्दिर त्यही पनि त्यो उयोले के अरे उयो भनेको छु देमाले, यो त्यहाँ माता हुनुहुन्छ, देमाको त भाउजू, मिलनको बुढी भाउजू हुनुहुन्छ, माताले त्यहाँ मन्दिर गएर पारी मन्दिर गएर पूजा गर्नु भन्नुभएर मात्रै त्यहाँसम्म मात्रै गएको छ। उता पनि अर्को मन्दिर पनि जानु खोजेको थिएँ, जान दिनु भएन, त्यही हो।
पहिला त गएको होला नि त।
छैन, हामी त यहाँ आएको भर्खर त 1-2-3 वर्ष त हुँदैछ, 2-3 वर्ष हुँदै आएदेखि 13 दिन बसेको आफन्तकोमा welcome भन्दै बोलाउनु भयो, तर भात नदिनु केही पनि भएन। फोन त थियो, जस्तै भए पनि दुःख सुख जस्तै भए पनि बिहान बेलुका भात पकायो, 13 दिन बस्यो, बिहान बेलुका भात पकायो, दिनभरि यता घर बनायो, घर बनाएपछि सुख शान्ति पाइन्छ होला भनेको। अनि मलाई चाहिँ भगवान् चाहिँ लक्ष्मीकै मनपर्छ, लक्ष्मी नै भित्र आउनु मन लाग्छ, अलक्षिणी भित्र आउनु मन लाग्छ, डाउन हुनु मन पर्दैन, शान्ति एकदम मनपर्छ। अनि त्यो लक्ष्मीको फोटो लिएर अनि टाँसेर पूजा गर्नु बित्तिकै अनि आयुष एलिजाको टिकटक हेरेको, त्यस्तो समीक्षा त्यस्तो त्यस्तै नराम्रो नराम्रो कमेन्टहरू हेरेको। अनि म चाहिँ पिज्जा बर्गरहरू खानु पनि पाएको छैन, केही पनि पाएको छैन। अनि त्यस्तो नराम्रो कमेन्टहरू देखेर अनि उनीहरू रुएको बेला मलाई रुन मन लाग्छ, उनीहरू हाँसेको बेला मलाई पनि हाँस्नु मन लाग्छ। अनि त्यही आयुष एलिजा दियो, आयुष एलिजा पनि के गर्छ यिनीहरूको बारेमा कस्तो नराम्रो नराम्रो कमेन्टहरू आइरहन्छ, यसो हेर्नु पऱ्यो भनेको त आयुष एलिजा पनि त्यो काठमाडौँमा 2 करोडमा घर किनेको छ, अनि त्यहाँनिर त राधाकृष्ण मन्दिर छ उनीहरू पनि। अनि आयुषको हजुरबाको, आयुष एलिजाको हजुरबाले भने जस्तै यो आम्ने सामने चाहिँ छैन, त के यति टिकटकहरू के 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 भन्नुभयो। अनि मैले पछि भने नि ए आयुष एलिजा पनि राधाकृष्ण नै मान्दो रहेछ, के ऊ नराम्रो कमेन्ट लेखेको होला बेकारमा भनेर मैले चाहिँ अनि आफ्नै घरमा आफ्नो खुसीले इच्छाले उनीहरूको माया देखेर मैले 100% थियो उनीहरूको माया, समुद्र पारी माया भयो भने पनि के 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 भनेर आएको थियो। अनि उनीहरूको माया देखेर, आयुष एलिजाको माया देखेर चाहिँ मैले चाहिँ अनि आफ्नो खुसीले अनि देवी लक्ष्मीलाई मानेर अनि आयुष एलिजा दियो बाली। गोपाल दाई चाहिँ समुद्रमा के के रक्सी खाएर डुबेर मऱ्यो के के भनेर उसरी खबर लिएर आएको थियो। गोपाल दाई पनि राम्रो मान्छे हुनुहुन्थ्यो, अनि सबैजना राम्रै मान्छे हुनुहुन्थ्यो। र मैले चाहिँ अनि यसो आफ्नै मनले इच्छाले, उनीहरू त के हो कसो थाहा छैन, त्यही पनि पहिला त यसै राम्रै जस्तो लागेर अनि आयुष एलिजा दियो बाली गोपाल दाई भनेको त्यत्तिकै उतान परिहालेँ, लुगासुगा आफै खोल्यो, उतान परिहालेँ, त्यत्तिकै एक्कासी के भयो थाहा भएन।
सपनामा कि विपनामै?
हजुर के विपनामा होइन, सपनामा त होइन, विपनामै उतार्नु पऱ्यो।
विपनामै विपनामै उतार्न परेको।
भन्नु न आयुष एलिजा दियो बाली गोपाल दाई भन्ने बित्तिकै रातिखेर राति चाहिँ राति कि दिउँसो हो पनि थाहा भएन, त्यो चाहिँ मेन्टली भइहालेको थिएँ म, कता कता लानुभयो। जे होस् राति भयो भने दिउँसो भए पनि आयुष एलिजा दियो बाली गोपाल दाई भन्ने बित्तिकै उतार्नु परिहाल्यो, राति हो कि दिउँसो थाहा भएन।
अहिले त त्यस्तो समस्या छैन नि त होइन?
अहिले त फोटो पनि छैन, अनि यो समस्याहरू केही छैन अहिले त, फोटो भए चाहिँ हुन्थ्यो।
बेलुका सुत्ने बेलामा मनमा धेरै कुरा सोचिन्छ कि क्या हो
सोचिँदैन, मोबाइल छँदैछ, गीत बजाउँछ, गीत बजाउँछ आनन्द लाग्छ। म त चुप्प लगाएर सुतिरहेको छु, ढोका बन्द चाहिँ हुनुपर्छ, चुप्प लगाएर सुत्छ, बाहिर फेर जो जो जे जे झगडा जो जो जे गरे मलाई मतलबै छैन नि त।
त्यस्तो केही?
त्यस्तो केही मतलब छैन। मैले गल्ती नै गरेको छैन, कसैलाई पिटेको छैन, कुटेको छैन, कसैलाई मैले केही नै गरेको छैन त, अनि किन म चाहिँ डराउनु त? सुरुमा गल्ती हुनुपर्छ अनि पो डर हुन्छ त। सुन चाँदी जस्तै सुन चाँदी लान्छ कि धनी मनी मान्छेले सुन चाँदी लान्छ कि भनेर मनमा डर हुन्छ। खाने बेला ऋण सुत्ने बेला घिन सम्झिनु, खाने बेला घिन सुत्ने बेला ऋण सम्झिनु हुँदैन भने जस्तै। अनि म पनि अनि ढुक्कै भएर सुत्छु, कसैलाई केही गरेको हुँदैन, त्यो चुप्प लगाएर सुत्छु। उनीहरू त जेसुकै गरून् त, दह्रो मान्छेहरू के के गर्छ गर्छ, म त अब लाठी सोझो मान्छे बोल्न पनि सक्दिनँ। मैले उहीँनिर भनेको थिएँ, घिम्रेको घरमा बसेको थिएँ, सबैजना बोक्सा बोक्सी बोक्सा बोक्सी भन्नुभयो मामुले। अनि मैले यसो भनेको थिएँ, म त कसैसँग बाज्नु पनि सक्दिनँ, जुझ्नु पनि सक्दिनँ, म त चुप्प लागेर बस्छु, जिना मिसले नानी बाबुहरू चुप्प लागेर बस्छ भन्नुहुन्थ्यो। त्यस्तै अनि म त कसैसँग बाज्नु पनि सक्दिनँ, जुझ्नु पनि सक्दिनँ, म त चुप्प लागेर बस्छु। एउटा राम्रो मान्छे यसै गरेको थिएँ, एउटा राम्रो मान्छेको अनुहार देख्नु पाएँ म पनि भाग्यमानी भइहाल्थेँ कतै मात्रै भनेको थिएँ, त्यति मात्रै, अरू त केही पनि थाहा छैन।
कस्तो राम्रो मान्छे भने कस्तो?
कस्तो गाँजा भिती नखाने विवासले भनेको म चुप्प लागेर बसेको थिएँ। विवासे दिदी हजुर अँ भने मैले, अनि विवासेले भन्यो, अनि दिदी तपाईँ त एउटा पनि चुरोट गाँजा भित्री खाने केटा पाउनै हुन्न भनेको थियो। अनि हो र म त पाउँदिनँ, आफूले दिएको थिएँ, हो र म पाउँदिनँ र भने यसरी उमेशहरूलाई हेरेँ, उमेश त बालमन्दिरसँग लामो उयो गर्नुभएको थियो नि त, हिसाब गर्नुभएको थियो नि त, त्यहाँनिर दाइ गर्नुभएको थियो। अनि उमेश जस्तो मान्छे पढे लेखेको मान्छेहरू त अब त गाँजा भित्री खाने त पढाउँथ्योहरूसँग कोठामा बसेर गाँजा भित्री के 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 खाने गर्छन्। अनि हो साँच्चै हो रहेछ, विवाहले भनेको ठिकै रहेछ भनेर अनि म चाहिँ अनि एउटा त्यस्तो नखाने कतै बा पाउँछु कि बा भेट्छु कि भनेर म चाहिँ कुदी हिँड्न खोज्छु। अनि बार लाएकोलाई त्यसो नभेटेरै अनि त्यस्तोमा मेन्टली भएको, अनि कोही नपाएर मेन्टली भएको।
कोही पाउनुभयो भने तपाईँ यो बिरामीबाट निको हुनुहुन्छ।
कोही पाएँ भने म पनि बुझ्छु नि त ऊ कोही कस्तो खालको मान्छे छ के छ, पछि उसमा घुलमिल गर्ने, उसको आनी बानी सबै कुरो थाहा होस्, अनि त्यसपछिबाट अनि बिस्तारै बिस्तारै गर्ने।
कोही भन्नाले तपाईँलाई साथी, साथी
साथी चाहिँ चाहियो पुरा, केटा साथी चाहिँ चाहियो, केटा साथी केटी साथी चाहियो, साथी नै चाहियो, पहिला त साथी नै चाहियो।
केटा साथी नै चाहियो
त्यसपछि बिस्तारै उसले पनि मन पराउँछ मन पराउँदैन, आफूले पनि मन पराउँछ, बिस्तारै बिस्तारै घर सल्लाह गर्ने, आफ्नो बाबाआमालाई कस्तो के लाग्छ उता उता कस्तो के, त्यही भएर लभ म्यारेज चाहिँ मनपर्छ मलाई, कोर्ट म्यारेज त मन पर्दैन। अनि माघी विवाह पनि मन पर्दैन, माघी विवाह चाहिँ ठिकै लाग्छ तर मन पर्दैन, एकैचोटि माग्न आउँछ अनि थाहा नै हुँदैन नि त, अनि भरे पानीमा हाम फाले जस्तो हुन्छ, पानी देख्ने चाहिँ पानीमा हाम फाले जस्तो हुन्छ, अनि सिसाले उयो काट्छ के हुन्छ। त्यस्तो माघी विवाह पनि मन पर्दैन, कोर्ट म्यारेज पनि मन पर्दैन, लभ म्यारेज चाहिँ मनपर्छ मलाई।
पहिला लभ गर्ने कि अनि पहिला पढ्ने कि पहिला लभ गर्ने?
भनेपछि अस्मिताले भने
त्यो त अब घर सल्लाह हुनुपर्छ पहिले, मेरो सल्लाहले हुँदैन नि त। अहिलेसम्म मेरो सल्लाहले केही नै भएको छैन त्यहाँ घर सल्लाह।
अनि आफूलाई चाहिँ के लागेको छ?
आफूलाई चाहिँ पहिले घर सल्लाह गर्ने, के के गर्ने, म पढ्छु भने एलकेजी युकेजीमा नर्सरीदेखि नै पढ्ने, बिस्तारै बिस्तारै अनि 1-2 क्लासदेखि पढ्ने, शिशु क्लासदेखि पढ्दा पढ्दै अनि कोही केटा भेटिहाल्यो भने जाने। किनभने अब उमेर पुगेको छोरी चेली घर बसिरहनु पनि हुँदैन। अनि फेरि त्यो निस्ता अब मामलो जाँदाखेरि निस्ता खै त माइजू भनेको थिएँ, निस्ता त अर्काको छोरी चेली घर अर्काको घर जाने जात गइसक्यो, छोरी पनि जन्मिसक्यो, अब बिहेकै कुराको थियो। अनि त्यही भएर अनि आँखा देखाइदिनु भयो भनौँ न माइजूले मेरो, छोरी चेली मान्छे घर बस्नु हुँदैन, अर्का घर गइसकेपछि आउनु पनि हुँदैन, माइती बसेको पनि राम्रो हुँदैन भन्नुभयो। अनि त्यही भएर म पनि 22-23 वर्ष पुगिसक्यो, 24 वर्ष पुगिसक्यो होला, 57-58 सालले थाहा भएन, 22-23 चाहिँ पुग्यो होला। अनि म पनि अब अर्का घरभित्र केही बसिरहनु, म पनि त एक दिन जानैपर्छ, गए पनि राम्रो केटासँग जानु पाए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यो भिडियो हेरेर राम्रो केटा आएर ल म अस्मितासँग म बिहे गर्छु भन्यो भने बिहे गर्ने,
एक्कासी बिहे त नगर्ने, पहिला बुझ्ने कस्तो छ के छ, घर कहाँ छ के छ, को हो कस्तो, खान्छ खाँदैन, घर गाउँघरमा वरिपरि सोध्नु पऱ्यो नि त कस्तो खालको केटा हो भनेर बिस्तारै बिहे गर्ने।
उसलाई चिन्ने,
बिहे गर्नु के को हतार बेकारमा
अनि पहिला पनि अनि अस्मितालाई अनि माग्न त आउनु भएको थियो अरे एकजना, किन बिहे नगरेको?
त। आउनुभयो त झन् आउनु त, कुनै केटा चाहिँ आउनु भएन, अलिक बिहे गरेकोहरू चाहिँ आउनुभयो, खालि 30 35 40 वर्ष पुगेकोहरू चाहिँ आउनुभयो।
ए त्यही भएर बिहे नगरेको,
मसँगैको चाहिन्छ।
त्यही भएर चाहिँ बिहे नगरेको
म 22-23 वर्ष भने चाहिँ ऊ चाहिँ 24-25 वर्षकै होस् न, अब एउटा सालको भए पनि ठिकै छ, एउटा एक वर्षमा कति धेरै छोराछोरी केटाकेटीहरू जन्मिन्छ त, एउटा पनि नपाउनु त नि अचम्मै भइहाल्यो यो त।
कि त्यो मभन्दा बुढो मान्छे माग्न आयो भनेर बिरामी भएको त होइन?
त्यही भएर बिरामी भएको के भन्नु त,
मभन्दा मेरो उमेरको चाहिँ आएन, मभन्दा बुढो बुढो आयो भनेर चाहिँ बिरामी भएको त होइन
त्यस्तो त अब खै के थाहा र, अब बुवाले के के भन्नुहुन्छ आमाले के के भन्नुहुन्छ, त्यही त्यही हो।
होइन?
अब राम्रोमा राम्रो नराम्रो मलाई जे भन्दा पनि हुन्छ, हजुर हजुर गर्ने हो, माधने जस्तै जे भने पनि हजुर हजुर, म बेइमान छैन, हजुर हजुर गर्थेँ गाउन गएकोमा, त्यस्तै म पनि हजुर हजुर गर्ने हो।
ए आफूलाई चाहिँ थाहा छैन, आफूलाई थाहा छैन। म बेला बेला आफूलाई त फिल हुन्छ होला नि त, म बिरामी छु भन्ने खालको फिल त हुन्छ होला नि त।
त्यस्तो हुँदैन।
हुँदैन, म ठिकै छु जस्तो लाग्छ
म राम्रै, सबैभन्दा राम्रो, सबैको प्यारी मान्छेमा आँखाकी नानी भनेपछि पुऱ्याइसक्यो नि त, सबैको प्यारो आँखाकी नानी।
होइन त्यो। अनि बेलुका सुतिसकेपछि मलाई चाहिँ एकदम सपनामा दुःख दिन्छ, सपनामा मलाई चाहिँ
त्यस्तो केही भएको भए त म आफै फोन गरिहाल्थेँ, लट्टे झाँक्रीलाई, काल झाँक्रीलाई, कसलाई फोन गरी युट्युबमा नम्बरहरू त छोडिदिएको हुन्छ नि त, म आफै फोन गरेर म यस्तो यस्तो बिरामी छु भनेर मान्छे बटुलिहाल्थेँ नि। तर मैले गरिनँ नि त, किनभने म राम्रै छु नि त, आफूले आफूलाई राम्रै छु जस्तो लाग्छ नि त। तर जसले नराम्रो बिरामी भनेर देख्यो उनीहरूले फोन गरे नि त। फोन गरेपछि तपाईँहरू आउनुभयो, तपाईँहरू आएपछि त अब मलाई के सोध्नुहुन्छ, उहाँहरूलाई नै सोध्नु न, अब म त केही नजाने मान्छे।
भनेपछि अहिले तपाईँ एकदम ठिक हुनुहुन्छ।
धेरै झन् राम्रो, यो फुलहरू देखेपछि त झन् राम्रो लाग्छ, आहा आहा कति राम्रो लाग्छ।
फुलले
अझै यो मन्दिरहरू झन् राम्रो भने झन् राम्रो लाग्छ मलाई। फोहोर मन पर्दैन, सफा चाहिँ मनपर्छ एकदम।
सफा ठाउँमा फुलहरू देखिसकेपछि, मन्दिरहरू देखेपछि तपाईँलाई एकदम खुसी लाग्छ होइन त?
हजुर हजुर, गाउँघर छरछिमेकी देखेपछि एकदम खुसी लाग्छ, राम्रो लाग्छ। मान्छे नै चाहिन्छ मलाई। एकचोटि कोरोनाको समयमा पनि म बिहानै उठेर दगुरेर गएको थिएँ, लकडाउन भएको थियो, टिभीमा त अब पुलिसहरूले कुटिराखेको थियो नि त, उयो हिँड्छ घरमै बस्नु छोडेर भन्दै कुटिराखेको थियो। म त डर लागिरहेको, एकचोटि घिम्रेको घरमा हतार कुद्दै कुद्दै गएको थिएँ। यसो हेरेको त हिजोसम्म गाडी कुदिराखेको त मान्छे र आज त गाडी पटक्कै छैन, सिसी क्यामेरा पनि थाहा छैन मलाई त, त्यो उयोमा देखेको, सिआइडीहरूमा देखेको। अनि यसो हेरेको कोही पनि छैन, ला म त तर्सेर म त डरेर म मात्रै छु कि क्या जस्तो लाग्यो एकचोटि। अनि हतार हतार आएर फेरि म त घरमै बसेको। सुई पनि लगाएको कोरोनाको समयमा दुईचोटि सुई लगाएको, अनि एकचोटि अर्को 3 खेप लाउने बेलामा चाहिँ गाजङ गुजुङ भयो, त्यहाँनिर म बिरामी भएको थिएँ, अनि कामहरू भइरहेको थियो, पैसा थिएन घरमा, त्यही भएर अनि त्यो 3चोटि चाहिँ लाउनु पाइनँ, दुईचोटि चाहिँ खोप लगाएको कोरोनाको। अब म त नलाउने भनेर बसिरहेको, फेरि यसो यसो हेरेको रेडियो पनि फुकेको फुकै, मोबाइल पनि फुकेको फुकै, अनि सबैजना लगाएको छ, सबैजना लगाएको छ, गाउँघर छरछिमेकी सबैजना लगाएको छ, अनि सबैजना सुई लगाएर मर्छन् भने म चाहिँ किन बाँच्नु एक्लै भनेर मैले चाहिँ अनि सुई दबाई सुई लगाएको।
कोरोनाको खोप लगाएको, म त नलाउने भनेर बसिरहेको थिएँ। अनि यसो हेरेँ सबैजना बिचरा सबैजना सुई लगाएर मर्छन् भने कसैको टाउको दुख्ने, कसैको ज्वरो आउने के के हुन्छ नि त। अनि सबैजना मान्छे मर्छन् भने म चाहिँ के बाँचिरहनु त एक्लै भनेर म पनि सुई लाउनु गएको। त्यस्तो अवस्थामा म पनि सबैजना मर्छन् भने म पनि मर्छु, सबैजना बाँच्छन् म पनि बाँच्छु भनेर म गएको, हिम्मत कसेर गएको, काम गरेको बेलामा छोडेर।
तपाईँ गाईघाटबाट यहाँ आउनुभएको तपाईँलाई थाहा छ?
अहिले अलिअलि थाहा छ, 2079 साल माघतिर, माघ फागुनतिर आएको जस्तो लाग्छ, अलिअलि थाहा छ।
हजुर हजुर।
ल
गाईघाटमा हुँदा तपाईँको धेरै साथीहरू थियो, साथीभाइहरू?
साथीहरू त कोही पनि थिएन, यसो रोशनको साथीहरू, पर्वतको साथीहरू, हामी त भाडामा बसेको हो नि त, वहाँनिर आफ्नो घर त छैन।
ए कहाँ अनि हङकङमै हुनुहुन्छ कि यता फर्किसक्नु भयो?
अनि भाडामा बस्दाखेरि चाहिँ अन्त केटा साथीहरू आउँछ, केटा साथीहरू गाउँको केटाकेटीहरूसँग खेल्थेँ, घुलमिल गर्थेँ। अनि पर्वतले चाहिँ मलाई के भने, कान्छी हजुर भने, म दाइ भन्नु त, म पहिला तिमी भन्थेँ, पछि पछि हजुर भने। अनि भाउजू ल्याउनु भएपछि चाहिँ मैले सीता भाउजू ल्याउनु भएपछि मैले हजुर भने।
फर्किसक्नुभयो कि हङकङमै हुनुहुन्छ?
अनि कान्छी तिमीलाई टिकुली, तिमीलाई कान्छी, तिमीलाई कान्छी टिकुली के के भन्नुहुन्छ। अनि कान्छी तिमीलाई मेरो केटाहरू थुप्रो गाँजा भित्ती खाने केटाहरू आउँछ, तिमीलाई कसरी डिस्टर्ब गराउला, कसरी के भनौला, कसैलाई के भनौँ भने मलाई भन है, केही त डिस्टर्ब त भएको छैन नि मेरो साथीहरू आउँदाखेरि भन्थेँ। अनि अँ म त केही पनि भएको छैन, मैले पनि विचार गरेँ नि त, के हो के हो भनेर मैले यसो विचार गरेँ त अँ कसैले केही पनि भन्नु भएन, सबै राम्रो छ, कसैले के भनेर म पर्वतलाई नै सुनाउँथेँ नि त। पहिला त तिमी भन्दै थिएँ नि, घरबेटी त तिमी भन्थेँ। अनि पछि पछि भाउजू ल्याएपछि चाहिँ तपाईँ भन्न थालेको। अब भाउजू ल्याएपछि त भाउजूलाई सिधा भाउजू त नराम्रो हुन्छ, तिमी तिमी भन्दाखेरि मेरो बुढोलाई होचायो के कति भयो भनेर यो नराम्रो सोच्नुहुन्छ भनेर म चाहिँ तपाईँ भन्न थालेको पछिबाट डरले। अनि फेरि भाउजूलाई फेरि कुट्नु भयो नि त पर्वतले त्यसरी। अनि मैले पनि तितेपातीले उपचार गरेको, अनि डर पनि लाग्यो। अनि पछि चाहिँ तपाईँ हजुर तपाईँ हजुर, एकचोटि मैले भाउजू सीता भनेको थिएँ, अनि पर्वतलाई भाउजू सीता भन्नु हुँदैन भन्नुभयो। अनि तर्सेर अनि अझै तपाईँ भन्छु, अनि सीता भाउजू पर्वत दाई भन्छु। अनि पर्वत दाईलाई अनि मलाई केही केटाहरूले गरेको भए म दाईलाई सुनाइहाल्थेँ सबैभन्दा पहिले, तपाईँको घरमा म चुप्प लागेर बस्दाखेरि तपाईँको साथीहरू यस्तो टनेले आउनुभयो, मलाई यस्तो यस्तो गर्यो भने नराम्रो गर्यो, बलात्कार गर्यो, के के गर्यो भनेर म सबैभन्दा पहिले त उहाँलाई नै सुनाउँथेँ नि त। तर उहाँलाई त्यस्तो रिपोर्ट केही पनि आएन, मैले केही पनि भनिनँ, केही पनि गर्नु भने कसरी, त्यही भएर मैले सबैजना राम्रै लाग्यो, त्यही भएर मलाई खाने खाने एकपट्टि, नखाने नखाने एकपट्टि राम्रै लाग्यो मलाई त। जाउँ जाउँ मान्छे राम्रै लाग्छ, राम्रै लाग्यो। अनि त्यस्तो नराम्रो केही पनि गर्नु भने कसैले पनि। गोपाल दाई पनि राम्रै लाग्यो, त्यही भएर त साउदीमा त्यस्तो हुँदाखेरि म हतार हतार देवी लक्ष्मी भगवान् मानेको त। अनि त्यस्तो आपतमा विपदमा, अनि त्यही भएर अनि राम्रो मान्छे हुनुहुन्छ, कसरी राम्रो मान्छे हुनुहुन्छ भन्दाखेरि एकचोटि म नुहाउनु बसेको थिएँ, रातो बोर्की ओढेको थिएँ, अनि केटाकेटाहरू, अनि त्यो आरीमा पानी थियो घर पछाडि, म यसरी बोर्की ओढेर बसिरहेको थिएँ, यसरी नै कसरी बोर्की ओढेर भित्तामा यसरी बसिरहेको थिएँ यताबाट फर्केर। अनि टोइलेट जानुभयो, अनि टोइलेट त हाँगै थियो नि त। अनि गोपाल दाइले भन्नुभयो, अनि बोल्नु के गरेको यो भन्यो, अनि के गर्नु आँटेको भन्नुभयो, म न यसरी नै बसेर म नुहाउनु आँटेको भने। अनि यसो हेरेँ पानीमा, पानी हेरेँ, अनि त्यसपछि सट्ट गएँ। अनि म नुहाउनु चाहिँ त्यहाँनिर अप्ठ्यारो लाग्थ्यो, किनभने बाथरुम थिएन नि त त्यहाँनिर, केटाकेटाहरू थियो, नुहाउनु चाहिँ अप्ठ्यारो लाग्थ्यो। त्यही भएर म यता सिमी पछाडि यिनीहरू भित्र बसिरहेको नि त, म चाहिँ बाहिर यतापट्टि कुनामा नै नुहाउँथेँ। अनि नुहाउँदाखेरि चाहिँ फेरि मैले कहिले पनि नाङ्गे नुहाएन, नाङ्गे नुहायो भने एकचोटि नाङ्गे नुहाउँदा घिनलाग्ने देख्नुभयो त। अनि कृष्ण राधा कृष्ण खुब हेर्थेँ, राधा कृष्णमा छोरी मान्छे नाङ्गे नुहायो भने भगवान्ले पनि देखिरहेको हुन्छ। अनि राधा कृष्णमा त गोपीहरूले नुहाउँदाखेरि कृष्णले लुगा लुकाइदिएको हुन्छ कि, त कार्टुनमा हेरेको कृष्णले लुगा लुकाइदिन्छ। अनि किन लुगा यो लुकाइदिएको भन्दाखेरि।